हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा छौँ। हिजोदेखि तपाईँहरूको वनरक्षकको नयाँ क्लास पनि सुरु भइसकेको छ। तपाईँले जुनसुकै प्रदेशको पनि पढ्न पाउनुहुन्छ। सो क्लासको लागि मैले फेरि भने तपाईँहरूलाई चाहिँ क्लासको लागि धेरैजनाले सोधिराख्नुहुन्छ 9867977575मा यो नम्बरमा तपाईँहरूले चाहिँ वाट्सएप गर्नुहोला है। कल गऱ्यो भने सबैको कल रिसिभ हुँदैन, सम्भावना पनि छैन। सो तपाईँहरूले चाहिँ वाट्सएप गरेर चाहिँ क्लासको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। यो दिएको नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको नयाँ क्लास सुरु भइसकेको छ। अब केही समय पश्चात, केही महिना पश्चात तपाईँहरू वनरक्षकको विज्ञापन पनि हुन्छ। सो आगामी वर्षको जुन अहिले नतिजा आयो, जसरी त धेरै जसो विद्यार्थीहरू चाहिँ सिफारिस भयो, अब तपाईँहरूको पालो सिफारिस हुने, त्यसको लागि चाहिँ विज्ञापन खुल्छ अनि म मात्रै पढ्छु भन्नुभयो भने त्यतिखेर पर्याप्त पढ्ने समय हुँदैन र तयारी त्यति धेरै बलियो पनि हुँदैन। अनि प्रतिस्पर्धी इक्जाममा धेरै नपढियो भने त्यो इक्जाममा चाहिँ राम्रो नतिजा ल्याउन पनि सकिँदैन। त्यो हिसाबले तपाईँले चाहिँ अहिले समय छ भने अगाडिदेखि नै मजाले अध्ययन गर्ने हो। अब अहिले खाली समय छ, मजाले चाहिँ जोइनिङ गरेर राम्रोसँग पढियो भने सिफारिस हुन एक वर्षभन्दा धेरै समय चाहिँ लाग्दैन। सरकारी सेवामा प्रवेश गर्नलाई त्यति धेरै समय लाग्दैन। यो सजिलै जान सकिने, प्रवेश गर्न सकिने बाटो पनि हो। ओके, अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा तपाईँहरूलाई प्रत्येक दिनको अभ्यास भिडियोहरू आउनेछ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमा आज भिडियोहरू पनि सेयर गर्नुहोला। ल, 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। योभन्दा माथिको हिजो मैले अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्नुहोला है। छपान भएका काठहरूमध्ये डिभिजनल वन अधिकृतले कति प्रतिशत निरीक्षण गर्नुपर्दछ भनेर चाहिँ क्वेसन बारम्बार सोध्छ। अब यो तपाईँलाई पुरानो मोडालिटीबाट र नयाँ मोडालिटीबाट दुईटै तरिकाले सोध्छ। यो रुख जुन जुन रुखहरू छाप लगेका हुन्छन्, छाप लगाएको हुन्छ, छपान भनेको छाप लगाउने काम हो। रुख काट्नुभन्दा अगाडि छपान गरिन्छ, छाप लगाउने, ब्लेड चिन्ह लगाउने कुराहरू हो। अब यसमा चाहिँ डिभिजनल वन अधिकृत डिएफओले चाहिँ कति पर्सेन्ट चाहिँ निरीक्षण गर्छ, यो अन्तिम निरीक्षण भन्ने कुराहरू छ है। यो अन्तिम निरीक्षण कसले कति पर्सेन्ट गर्छ भनेर सोध्छ। यहाँ डिएफओले कति पर्सेन्ट गर्छ भनेर सोधेको छ। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् है, कति पर्सेन्ट डिएफओले निरीक्षण गर्छ। अब हेर्नुहोस् त, यसमा सब डिभिजन वन कार्यालयले भने मैले सब डिभिजन वन कार्यालयलाई जोडेँ है। सब डिभिजन वन कार्यालय अथवा चाहिँ सब डिभिजन वन कार्यालयको प्रमुखलाई हामीले अहिले वन अधिकृत भन्छौँ। पहिला सहायक वन अधिकृत भनिन्थ्यो, अहिले वन अधिकृत भन्ने गरिन्छ। वन अधिकृतले कति गर्थ्यो त? यो अन्तिम निरीक्षण पहिलाको कुराहरू है, यो पहिलो अनुसार कहिलेकाहीँ परीक्षामा अप्सन पहिलाको अवस्थाले सुनाउन सक्छ। उसले 25% गर्थ्यो। अनि प्रदेश वन निर्देशकले है, प्रदेश वन निर्देशकले, प्रदेश वन निर्देशक पनि हुनसक्छ वा प्रदेश वन निर्देशनालयबाट खटाइएको अन्य कुनै कर्मचारी पनि हुनसक्छ, उसले 5% गर्थ्यो भने अब डिभिजन वन अधिकृतले, डिभिजन वन कार्यालय वा डिभिजनल वन अधिकृतले कति पर्सेन्ट गर्थ्यो भनेर सोध्यो भने यसको उत्तर चाहिँ के हो त? 5%, 10%, 15%, 25%। कति पर्सेन्ट चाहिँ डिभिजनल वन अधिकृतले निरीक्षण गर्थ्यो त? अन्तिम निरीक्षण 15% गर्थ्यो है, 15% गर्थ्यो। तर अहिलेको भनेर सोध्यो, अहिलेको वन नियमावलीको संशोधन अनुसार अथवा अहिले भनेर सोध्यो भने अहिले चाहिँ के छ त? अहिले चाहिँ 100% नै, 100% सबै के कसलाई दिएको छ त? यो सब डिभिजन वन कार्यालयलाई जिम्मा दिएको छ। सब डिभिजन वन कार्यालयको प्रमुख भनेको को हुन्छ त? वन अधिकृत हुन्छ। हो, यो अहिले 100% नै यो वन अधिकृतले चाहिँ जुन 25% थियो यसलाई नै 100% नै सब डिभिजन वन कार्यालयको प्रमुखले निरीक्षण गर्नुपर्छ भन्ने चाहिँ जिम्मा दिएको छ। यो दुईटै कुराहरूमा चाहिँ ख्याल गर्ने है त। 22 नम्बरमा जाउँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। रुख छपान गर्दा कसले निरीक्षण गरेको बिक्री शर्तनामाको अधीनमा रही गर्नुपर्छ भनेर सोधेको छ। यो रुख छपान गर्दाखेरि कसले निर्धारण गरेको चाहिँ बिक्री शर्तनामाको अधीनमा, यो निर्धारण चाहिँ कसले गरेको हुन्छ? छपान गर्ने कुराहरूको चाहिँ अन्तिम यो निर्धारण गर्ने कुराहरू चाहिँ कसले गरेको हुन्छ, कुन कर्मचारीले गरेको हुन्छ भन्नु खोजेको है। अब कसको चाहिँ यो शर्तमा चाहिँ शर्तनामाको अधीनमा रहेर चाहिँ यो बिक्री गर्नुपर्छ त भन्दाखेरि चाहिँ ए प्रदेश वन निर्देशकको माताहतमा रहेर हो कि, बी डिभिजनल वन अधिकृतको माताहतमा रहेर हो कि, सी सहायक वन अधिकृत अथवा अहिलेको वन अधिकृतको माताहतमा रहेर हो कि, डी रेन्जरको माताहतमा रहेर हो त। तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् है। क्वेसन बुझ्नुहोला। रुख छपान गर्दा कसले निर्धारण गरेको बिक्री शर्तनामाको अधीनमा रहेर चाहिँ गर्नुपर्छ रुख छाप लगाउँदाखेरि? पक्कै पनि अधिकार प्राप्त अधिकारीको माताहतमा रहन पर्यो नि होइन। भनेको को हो त अधिकार प्राप्त अधिकारी भनेको? वन ऐनमा चाहिँ वन ऐन 2076मा अधिकार प्राप्त अधिकारी भनेर कसलाई जनाउँछ त? वन ऐन 2076मा यो अधिकार प्राप्त अधिकारी भनेको अधिकार प्राप्त, कसले अधिकार प्राप्त गरेको छ त? अधिकार प्राप्त अधिकारी भनेकै कहिलेकाहीँ अधिकार प्राप्त अधिकारी भनेको को भनेर पनि सोध्न सक्छ। यो डिएफओ है, डिभिजनल वन अधिकृत नै हो र उसैको माताहतमा रहेर चाहिँ यो हामीले चाहिँ छपान गर्नुपर्छ भनेर चाहिँ सम्झिनु पर्यो। 23 नम्बरमा जाउँ। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन क्षेत्रबाट काठ दाउराहरू सङ्कलन गरी निकाल्न नसक्ने उचित र पर्याप्त कारण देखिएमा डिभिजनल वन अधिकृतले बढीमा कति महिनाका लागि काठ दाउराहरू बाहिर निकाल्न म्याद थप गर्न सक्छ? टोटल कति समय चाहिँ थप दिन्छ भन्न खोजेको। यदि कुनै कारणवश पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि जति थपे पनि टोटल कति समय चाहिँ थप दिन्छ त? यदि कुनै कारण देखियो काठ दाउराहरू वनबाट बाहिर निकाल्न सकिन भने कति समय थप्छ त? ए 2 महिना हो कि, बी 3 महिना हो कि, सी 5 महिना हो कि, डी 10 महिना हो? तपाईँले कमेन्ट पनि गर्नुहोला। यसको सही उत्तर के हो त? डिएफओले चाहिँ बढीमा चाहिँ कति थप्न सक्छ त भने चाहिँ पहिलो एकपटक थप्छ, फेरि सकिन भने दोस्रो पटक गरेर बढीमा चाहिँ 2 महिना 2 पटक थपिदिन्छ। यसको सही उत्तर के हो त? बढीमा 2 महिना समय अवधि थप्छ भन्ने चाहिँ सम्झिनु पर्यो। कसले त? डिएफओले है। अनि तपाईँलाई अर्को सोध्न सक्छ, यो कुनै पनि वनमा चाहिँ अब यो कटानीको कार्य सुरुवात चाहिँ कहिलेबाट गर्नुपर्छ, वन पेशी पुर्जी प्राप्त गरेको समय कति अवधिबाट सुरु गर्नुपर्छ भनेर सोध्छ है। यो वन पेशी, अब वनमा काम गर्न थाल्ने पुर्जी एउटा वन पेशी पुर्जी है, वन पेशी पुर्जी प्राप्त गरेको है, प्राप्त गरेको 7 दिनदेखि है, यो 7 दिनदेखि काम थालनी गर्नुपर्छ। अब काम थालनी है, थालनी अथवा सुरुवात थालनी गर्नुपर्छ भनेर सम्झिनु गर्नुपर्दछ है। कुनै कुनै ठेकेदार जुनसुकैले चाहिँ वनको ठेका लगेको छ भने उसले वन पेशी प्राप्त गरेको 7 दिनभित्रबाट उसले चाहिँ काम सुरु गर्नुपर्छ। वनको काठ काट्नेदेखि लिएर होला, ओसार पसार गर्ने कुराहरू होला होइन, अब त्यो वन क्षेत्र मूल्याङ्कन गर्ने सबै कुराहरू जे जे छ यो 7 दिनभित्र 7 दिनबाट सुरु गर्नुपर्छ। 7 दिनभन्दा धेरै पछाडि गर्न हुँदैन है। समय अवधि जति लाग्न सक्छ तर उसले 7 दिन पछाडि चाहिँ सुरु गर्नु पर्यो। 1 महिना 2 महिना पछाडि सुरु गर्नु पाएन भन्न खोजेको। अब 24 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ। घाटगद्दी तोक्न सक्ने अधिकार कसको पूर्व स्वीकृतिमा डिभिजनल वन अधिकृतमा रहेको हुन्छ? हेर्नुहोस् है, घाटगद्दी भनेको हिजो हामीले पढेका थियौँ। घाटगद्दी भनेको कुनै निश्चित ठाउँ हो, कुनै सुरक्षित ठाउँ हो जहाँ चाहिँ हामीले चाहिँ वन जङ्गलको चाहिँ काठ दाउराहरू चाहिँ जम्मा गरेको हुन्छ, गोलिया काठहरू जम्मा गरेको हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ घाटगद्दी भनिन्छ। तपाईँले यसो रोडतिर हाइवेतिर कहिले यात्रा गर्नुभएको छ भने छेउछाउमा देखिन्छ, पुरै त्यो गोलिया काठको चट्टा चट्टा देखिन्छ होइन, त्यसलाई चाहिँ घाटगद्दी भन्छ। त्यही भएर यो घाटगद्दी कस्तो ठाउँमा तोकिन्छ भनेर सोध्छ। तोक्ने चाहिँ कस्तो ठाउँमा हो त? प्रमुख अथवा मूल, अब जुन शब्द बोले पनि हुन्छ, प्रमुख, मूल अथवा मुख्य मूल बाटोको चाहिँ छेउछाउमा है, हाइवेको बाटोको छेउछाउमा, छेउछाउ अथवा साइडवेमा चाहिँ यो तोक्ने गर्छ। तोक्ने चाहिँ कसले त? डिएफओले नै तोक्ने हो, डिभिजनल वन अधिकारीले तोक्ने हो। तर स्वीकृति चाहिँ उसले पनि कसको पूर्व अनुमति लिएको हुनुपर्छ भने अनुमति चाहिँ कसको लिनुपर्छ त? ए वन निर्देशक हो कि, बी महानिर्देशक हो कि, सी उपमहानिर्देशक हो कि, डी वन मन्त्रालयको सचिव हो। यसको सही उत्तर के हो त? डिएफओले पनि अनुमति लिएको हुनुपर्छ। कुन ठाउँमा चाहिँ घाटगद्दी राख्ने भने चाहिँ त्यो चाहिँ प्रदेश वन निर्देशकको, वन निर्देशक भनेकै प्रदेश वन निर्देशकको पूर्व अनुमति लिएर मात्र चाहिँ त्यस्तो ठाउँमा घाटगद्दी तोक्ने हो। र घाटगद्दी जहिले पनि अन्तर्राष्ट्रिय सिमानाभन्दा 5 किलोमिटरभित्र मात्रै हुनुपर्छ, 5 किलोमिटरभित्र हुनुपर्छ अन्तर्राष्ट्रिय सिमानाभन्दा। जस्तै भारत र नेपालको जुन सिमाना छ, अब त्यस छेउमा बनाउनु भएन कि घाटगद्दी, त्यो सिमानाभन्दा 5 किलोमिटरभित्रै पर्ने गरेर चाहिँ घाटगद्दी तोक्नुपर्छ, नभए चोरी निकासी हुने बढी सम्भावना हुन्छ। यस्ता कुराहरू चाहिँ ख्याल गर्ने है त। हिजो पनि हामीले यो क्वेसन पढेका छौँ। 25 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। दरियाबुर्दी काठको हकदाबी म्याद कति दिनको हुन्छ? यो दरियाबुर्दी काठहरू जुन छ दत्तर बत्तर काठ भन्छौँ, खोला नालाले बगाएर ल्याएको, किनारा लागेको, अड्केको, डुबेको, टाँचा लागेको, नलागेको, खुर्किएको, पुरिएको काठहरू है। यस्तो दरियाबुर्दी काठहरूको चाहिँ स्वामित्व भनेर सोध्यो भने स्वामित्व भनेको कसको अधिकार लाग्छ भने कसैले लिन आएन भने त्यो अधिकार कसको हुन्छ त? त्यो स्वामित्व चाहिँ प्रदेश सरकारको हुन्छ। ख्याल गर्नुहोस् है, प्रदेश सरकारको हुन्छ। यस्तो काठहरू चाहिँ कोही पनि लिन आएन भने त्यस्तो दरियाबुर्दी दत्तर बत्तर काठहरू, दरियाबुर्दीलाई चाहिँ नियमावलीमा चाहिँ दत्तर बत्तर भन्छ। यो दरियाबुर्दी काठको चाहिँ अर्को नाम भनेको चाहिँ के हो त? दत्तर बत्तर हो है, दत्तर बत्तर काठ हो। यो काठको के अरे काठको स्वामित्व अधिकार कसमा हुन्छ भने यो चाहिँ प्रदेश सरकारमा हुन्छ। तपाईँलाई सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, माथिका सबै भनेर अप्सन बनाउन सक्छ।
तर प्रदेश सरकारको अधिकार लाग्छ भनेर सम्झिने। कोही व्यक्ति लिन आएको खण्डमा उसले चाहिँ म्याद कति दिनको चाहिँ तोकिएको हुन्छ त? त्यो समयभित्र चाहिँ उसले यो मेरो हो भन्ने कुराको दाबी गरेको हुनुपर्छ। ए 10 दिन, बी 15 दिन, सी 20 दिन, डी 30 दिन। यसको सही उत्तर के हो त? दरियाबुर्दी काठको हकदाबीको म्याद भनेको 15 दिनको हुन्छ। 15 दिन पछाडि कोही हकदाबी गर्न आयो भने त्यो लागू हुँदैन, त्यो सधैँ प्रदेश सरकारको अधिकारमा जान्छ। 15 दिनभित्र कोही व्यक्तिले मेरो भनेर चाहिँ आउनुपर्छ, 15 दिनभित्र त्यस्तो काठहरूको चाहिँ हकदाबी गर्नुपर्छ भन्न खोजेको है। यो इम्पोर्टेन्ट छ क्वेसन है। 26 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। दाह संस्कार र धार्मिक कार्यका लागि आवश्यक पर्ने काठ दाउराहरूको हकमा कहिलेदेखि कहिलेसम्म चाहिँ काठ सङ्कलन गरी उपलब्ध गराउन सकिन्छ? कुरा बुझ्नु होला है। नर्मली वन क्षेत्रमा पनि निश्चित अवधिका लागि चाहिँ काठ दाउराहरू सङ्कलन गर्ने हो, तर यो काठ दाउराहरू र धार्मिक कार्यको लागि, धार्मिक प्रयोजनका लागि दाह संस्कार गर्न पर्यो। अर्को भनेको चाहिँ अब प्राकृतिक विपद परेको खण्डमा, अर्को धार्मिक कार्यका लागि अब काठहरू सङ्कलन गर्नु पर्यो भने त्यतिखेर हामीले चाहिँ अब कहिले गर्ने हो त भन्ने कुराहरू हो। ए कार्तिक 1 गतेदेखि जेठ मसान्तसम्म हो कि, बी असोज 1 गतेदेखि फागुन मसान्तसम्म हो कि, सी माघ 1 गतेदेखि वैशाख मसान्तसम्म हो कि, डी वर्षैभरि भनेको छ। यसको सही उत्तर के हो त? यो प्राकृतिक विपदको खण्डमा चाहिँ दाह संस्कार गर्नु पर्यो अथवा चाहिँ धार्मिक कार्यको प्रयोजनका लागि चाहिँ काठ दाउराहरू प्रयोग गर्नु पर्यो। विपदमा परेको खण्डमा यस्तोलाई चाहिँ वर्षैभरि चाहिँ कुनै समय अवधि हुन्न, उनीहरूले वर्षैभरि चाहिँ सङ्कलन गर्न पाउँछन् है। यो चाहिँ ख्याल गर्ने, वर्षैभरि चाहिँ उनीहरूले चाहिँ सङ्कलन गर्न पाउँछन्। अब चाहिँ तपाईँहरूले चाहिँ अनि यो अर्को कुरा चाहिँ यो वनपेशी पुर्जीको अवधि कहिले हुन्छ भने कहिलेदेखि कहिले काठ सङ्कलन गर्न पाइन्छ त नर्मल केसमा भन्यो भने यो यहाँ अप्सन छैन त्यो चाहिँ है। नर्मल्ली भनेको चाहिँ असोज 1 देखि लिएर जेठ मसान्तसम्म है, मसान्तसम्म भनेको यो वनपेशी पुर्जी अवधि हो। वनपेशी पुर्जी अवधि हो है। कुरा बुझ्नु होला नि है। मैले के भने यो नर्मल्ली भनेको वनपेशी पुर्जी हो। यो असोज 1 गतेदेखि लिएर वनको काम सुरु भनेको असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म चाहिँ काठ दाउराहरू सङ्कलन गर्नेदेखि लिएर वन क्षेत्रमा रहेका रुखहरूको चाहिँ काट्ने, त्यसपछि ओसार पोसार गर्ने, घाटगद्दीमा जम्मा गर्ने, बिक्री गर्नेसम्मको अवधि यो चाहिँ वनपेशी पुर्जी अवधि। अघि जुन 7 दिन भनेको चाहिँ वनपेशी पुर्जी डिएफओले दिएको 7 दिनभित्र अब यो वनको काम सुरु गर्नुपर्ने भनेको 7 दिन पछाडि चाहिँ काम सुरु गरिहाल्नुपर्छ भन्ने यो 7 दिन हो है। अनि अब यो विपदमा परेकालाई चाहिँ काठ दाउराहरू सङ्कलन कहिले गर्न पाइन्छ भन्यो भने यो आपद विपदमा परेकालाई चाहिँ वर्षैभरि उनीहरूले गर्न पाउँछन्। यो तिनटै कुराहरू चाहिँ बुझ्नु होला। अर्को 27मा जाउँ। 27 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? ए चितवन राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी छायानाथ राष्ट्रिय निकुञ्ज, डी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यो हिजो मैले तपाईँलाई हिजो पनि चर्चा गऱ्यौँ हामीले। ल तपाईँले अब यसको सिधै ठेट उत्तर भन्नु होला है सबैले। यसको सही उत्तर के हुनसक्छ ल तपाईँहरूले कमेन्ट गर्नुहोस्। ए नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेर चाहिँ कुन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ त? यसको सही उत्तर हो छायानाथ राष्ट्रिय निकुञ्ज है। अब हामीले चाहिँ छायानाथ भनेर सम्झिनु पर्यो। कान्छो चाहिँ यो कान्छो हो यो, तर क्षेत्रफलको हिसाबले पनि, क्षेत्रफलको हिसाबले कति स्थानमा पर्छ भनेर सोध्न सक्छ। क्षेत्रफलको हिसाबले है, क्षेत्रफलको हिसाबले हेर्ने हो भने जस्तै 13वटा राष्ट्रिय निकुञ्जमध्ये कति पोजिसनमा पर्छ होला त? सातौँ ठुलो पर्छ, सातौँमा पर्छ, सातौँ ठुलो राष्ट्रिय निकुञ्ज यही नै हो। अनि सबैभन्दा ठुलो कुन हो त? सबैभन्दा ठुलो अहिले पनि को छ त? से फोक्सुन्डो नै छ। यसमा कुरा बुझ्नु होला है। अनि यो छायानाथ राष्ट्रिय निकुञ्जको हिजो क्षेत्रफल मैले कति भनेको तपाईँहरूलाई चाहिँ 843 है। राजपत्रमा प्रकाशित भएकोले आधिकारिक मान्ने हो। 843 वर्ग किलोमिटर भनेर सम्झिनु पर्यो। 843 वर्ग किलोमिटर होइन। अब यसको छायानाथ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पनि छ, वरिपरिको क्षेत्र। मध्यवर्ती क्षेत्र भनेको त तपाईँहरूलाई थाहा छ नि, निकुञ्ज अथवा आरक्षण वरिपरिको क्षेत्र। मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ त यसको? मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ त यसको? 177 वर्ग किलोमिटर है, स्क्वायर केएम लेखेँ। अनि अब तपाईँलाई से फोक्सुन्डोको त मैले तपाईँलाई यो से फोक्सुन्डोको त हिजो पनि भनिसकेको छु। से फोक्सुन्डोको जुन हाम्रो 3555बाट घटेर कति भयो त? त्यही से फोक्सुन्डोबाट नै छायानाथलाई चाहिँ टुक्राएको हुनाले चाहिँ अब से फोक्सुन्डोको कति भयो त? 2712 वर्ग किलोमिटर होइन। यसको क्षेत्रफल यही नै हो। अब यसको बफर जोन भनेको मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र कति छ त से फोक्सुन्डोको? यो सोध्न सक्छ यसपटकको परीक्षामा है। 1172 वर्ग किलोमिटर यसको मध्यवर्ती क्षेत्र छ भनेर सम्झिनु होला है। ल यो कुराहरू हिजोको भिडियोमा चर्चा गरिसकेका छौँ। 28 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, उपभोक्ता समूहले प्रयोग गर्ने टाँचा सम्बन्धी व्यवस्था वन नियमावली 2079 को अनुसूची कतिमा व्यवस्था गरिएको छ?
तपाईँलाई यो क्वेसन पनि सोध्न सक्छ है। उपभोक्ता समूहले प्रयोग गर्ने जुन टाँचा छ त्यो टाँचाको चाहिँ कति अनुसूचीमा चाहिँ उल्लेख गरेको छ त, हाम्रो वन नियमावलीको कति अनुसूचीमा छ भनेर सोध्न सक्छ र तपाईँले कमेन्ट गर्नु होला है त। यसको कति छ त, अनुसूची 4 हो कि अनुसूची 15 हो कि अनुसूची 29 हो कि अनुसूची 27 हो? अनुसूची कतिमा छ त? अनुसूची 29मा छ भनेर चाहिँ ख्याल गर्नु होला है। ल प्रश्न नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, विभिन्न विकास निर्माणका लागि बिक्री गरिएको काठमा कुन टाँचा लगाइन्छ? विकास निर्माणको लागि चाहिँ बिक्री गरिएको काठमा चाहिँ है, विभिन्न विकास निर्माणका लागि बिक्री गरिएको काठमा, क्वेसन बुझ्नु होला है। विकास निर्माणका लागि चाहिँ त्यतिखेर काठमा टाँचा कुन प्रयोग गरिन्छ भन्यो भने बिक्री गरिसकेको तर के का लागि त भने प्रयोजन के हो त? विकास निर्माणका लागि। हाम्रा के का लागि भन्ने चाहिँ सम्झिनु पर्यो कि काठ त बिक्री भइसकेको छ, त्यो बेच्यो होइन, तर के का लागि त? विकास निर्माणको लागि भने त्यो काठ कहाँ जान्छ त? विकास निर्माणको काममा जान्छ भने त्यतिखेर त्यो टाँचा कुन लगाइन्छ त? बबिका, बबिजा, बबी बिक्री, बबी विकासमा कुन जान्छ त? विकास निर्माणका लागि भने पक्कै भने विकास टाँचा जान्छ, किनभने त्यो काठ कहाँ जाँदैछ त? विकास निर्माणको काममा जाँदैछ। बिक्री भइसकेपछि त्यो कहाँ जान्छ भन्ने कुराहरू हो। बिक्री गर्दाखेरि बिक्री टाँचा प्रयोग हुन्छ, तर विकास भएर जाने टाँचा चाहिँ के हो त? के अरे बिक्री गरिएको टाँचा चाहिँ त्यो काठमा चाहिँ त्यो विकास टाँचा हो भनेर सम्झिनु पर्यो। 30 नम्बरमा यस प्रकार रहेको छ, सिलबन्दीमा प्रयोग हुने लाहा छाप वा धातु छापलाई चाहिँ के भनिन्छ? जुन सिलबन्दी गरिन्छ त्यतिखेर जुन धातु अथवा छाप जुन हुन्छ त्यो छाप चाहिँ छापलाई अथवा चाहिँ लाहा छापलाई चाहिँ हामीले एउटा अर्थमा भन्दाखेरि के भन्नुपर्छ त? ए टाँचा हो कि, बी टेप हो कि, सी करख गम करख माथिका दुवै हुन् कि, डी सिल हो। लाहा छाप अथवा धातु भनेको चाहिँ के हो त? यो ख्याल गर्नुहोस्, केबाट बनेको हुन्छ भनेर पनि सोध्छ। यो लाहा छाप अथवा यो धातुबाट बनेको कुराहरू चाहिँ के हो त? सिलबन्दी, यो सिल है, सिल हो भनेर सम्झिनु पर्यो। काठ ओसार पसार गर्दाखेरि यो लामो दूरीमा है, लामो दूरी भनेको एक जिल्लादेखि अर्को जिल्ला, एक जिल्लादेखि छोटो एउटै जिल्लाभित्र गर्दाखेरि हामीले सिलबन्दी गरिँदैन। एक जिल्लादेखि अर्को जिल्लामा प्रयोग, एक जिल्लादेखि अर्को जिल्लासम्म काठहरू ओसार पसार गर्दाखेरि चाहिँ सिलबन्दी गरिन्छ भने चाहिँ सम्झिने। यो सिल केबाट बनेको रहेछ भनेर सोध्छ, बनेको के रहेछ त? अब चाहिँ धातु रहेछ। अनि टाँचा केबाट बनेको हुन्छ भने यो चाहिँ फलामबाट है। यो सोध्न सक्छ, केबाट बनेको हुन्छ भनेर सोध्न सक्छ। टाँचा भनेको एक किसिमको छाप हो होइन, हतौडा जस्तो छाप हो। सिलबन्दी भनेको अब त्यो काठलाई बाँधिने ग्याबियन तार जस्तो हो, जहाँ अन्तिममा हामीले चाहिँ त्यो ढिक्कामा के गर्छौँ त? यो धातुले बाँध्छौँ, त्यसलाई चाहिँ सिलबन्दी भन्छ। सिलबन्दी अनिवार्य हुँदैन, सिलबन्दी लामो दूरीका लागि मात्रै आवश्यक पर्छ भने टाँचा अनिवार्य हुन्छ। काठ ओसार पसार चाहे छोटो दूरी होस् चाहे लामो दूरी होस्, टाँचा अनिवार्य लगाउनै पर्छ भनेर सम्झिने। अब 31मा जाउँ। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वन कसले फिर्ता लिन सक्दछ? ए, अर्को क्वेसन छ, सामुदायिक वन कसले फिर्ता लिन सक्छ भनेर सोधेको छ। ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी प्रदेश वन सचिव, डी वन तथा भूसंरक्षण विभागको महानिर्देशक। तपाईँले कहिलेकाहीँ यस्तो कुराहरू पनि ख्याल गर्ने है। जस्तै हेर्नुहोस् त, सामुदायिक वन कसले फिर्ता लिन सक्दछ भनेको चाहिँ जसले फिर्ता लिन्छ उसैले वन पनि दिएको हुन्छ कि फिर्ता लिनेले त्यो दिने अधिकार पनि हुन्छ उसँग। भनेपछि यहाँ सामुदायिक वन कसले फिर्ता लिन्छ भनेको चाहिँ फिर्ता लिन्छ जसले दिन्छ पनि त्यसैले, भनेको हस्तान्तरण पनि कसले गर्ने रहेछ त? हस्तान्तरण, सामुदायिक वन हस्तान्तरण कसले गर्छ भने पनि क्वेसन काट्यो भने त्यो पनि यसको उत्तर के हुन्छ त? डिभिजनल वन अधिकृत डिएफओ नै हुन्छ। सामुदायिक वन लिने र दिने अधिकार दुइटै डिएफओमा हुन्छ भनेर सम्झिने। अब सामुदायिक वन तपाईँलाई मैले धेरै पटक पहिला पनि भनिसकेको छु, हाम्रो सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था, हस्तान्तरण चाहिँ वन ऐन 2076को, यो परीक्षामा धेरै पटक सोध्ने यही सामुदायिक वनबाट हो। 76को दफा 18ले चाहिँ यो व्यवस्था गरेको छ। 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था छ। तर दफा 18देखि लिएर दफा 18देखि 22सम्म चाहिँ के छ त फेरि सामुदायिक वन सम्बन्धी नै कुराहरू गरेको छ है। परिच्छेद 5को, परिच्छेद 5मा परिच्छेद अथवा सामुदायिक भनेको सामुदायिकको शब्द कतिवटा छ त? यो सामुदायिक 5वटा शब्द छ होइन, 5वटा शब्द लेटर छ। त्यही भएर परिच्छेद कतिमा छ भनेर सोध्यो भने 5वटा परिच्छेद छ भनेर सम्झिने। यसरी काउन्ट गर्दा पनि 2 3 4 5वटा छ, 5वटै भनेर सम्झिने, सामुदायिक 5वटा है परिच्छेद 5मा छ भनेर सम्झिने। अर्को यो तपाईँले परिच्छेद काउन्ट गर्नुभयो भने 5वटा पुग्छ। अनि 18देखि 22सम्म 5वटा दफाहरूमा चाहिँ सामुदायिक वन सम्बन्धी नै व्यवस्था गरेको छ भनेर सम्झिने तपाईँहरूले चाहिँ। अब यो सामुदायिक वन सम्बन्धी चाहिँ तपाईँहरूलाई धेरै कुराहरू छ, मैले पहिलाको भिडियोमा पनि कुरा गरिसकेको छु। यो सामुदायिक वनमा चाहिँ महिला र पुरुषको प्रतिनिधित्व कति, उपभोक्ता समूह गठन गर्दाखेरि कति प्रतिशत प्रतिनिधित्व हुनुपर्छ भनेर सोध्छ है। 50-50%, 50% महिलाको पनि उपभोक्ता समूह गठन गर्दाखेरि चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर सम्झिने।
महिलाको सहभागिता, महिलाको सहभागिता भन्दा पनि हुन्छ। महिलाको सहभागिता केमा त? उपभोक्ता समूह गठन गर्दाखेरि भनेको चारवटा ठुला पोस्टहरूमध्ये दुईटा महिलालाई दिनु पर्यो, दुईटा पुरुषले लिनु पर्यो कि। अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिव, यी चारवटा मध्ये अध्यक्ष र सचिव एउटालाई, उपाध्यक्ष र कोषाध्यक्ष एउटालाई दिने चलन छ। त्यसरी दियो भने 50-50% हुन्छ, महिलाको 50% अधिकार छ भनेर चाहिँ सम्झिने, यो धेरै पटक सोध्छ। अब सामुदायिक वनको कार्ययोजना अवधि बढीमा कति वर्षको हुन्छ भने नि बढीमा 10 वर्षको लागि चाहिँ कार्ययोजना बनाइएको हुन्छ। कहिलेकाहीँ न्यूनतम सोध्यो भने 5 वर्षदेखि 5 वर्षको हुन्छ, न्यूनतम 5 वर्ष, 5देखि 10 वर्षको कार्ययोजना हुन्छ, न्यूनतम 5 वर्ष, अधिकतम 10 वर्षको कार्ययोजना अवधि भनेर सम्झिने। कार्ययोजना तयार गर्ने भनेको उपभोक्ताहरू हो। स्वीकृत गर्ने, कार्ययोजना स्वीकृत गर्ने डिएफओ, डिभिजनल वन अधिकृत नै हो। नेपालको पहिलो सामुदायिक वन कुन हो भनेर सोध्यो भने तपाईँलाई चाहिँ यो ठोकर्पा सामुदायिक वन भनेर सम्झिनु होला है। ठोकर्पा सामुदायिक वन, सामुदायिक वन हो भनेर सम्झिने। अहिले हाल यसको नाम के छ त? रतुवापति बाँसथलो छ भनेर सम्झिने। अब दफाहरू कण्ठ गर्ने तरिका त मैले तपाईँहरूको अहिले क्लास भइरहेको छ, क्लासमा मैले तपाईँहरूलाई चाहिँ क्लासमै कण्ठ हुने तरिकाले सूत्रसहित पढाइ पनि भइरहेछ हैन। साउले 18वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20वटा दिए भनेर चाहिँ त्यो तपाईँले एउटा सिम्पल लजिकबाट तपाईँले चाहिँ क्लासमा पढिराख्नु भएको छ। र क्लास लिन नभ्याउनु भएको साथीहरूले पनि युट्युब मार्फत मजाले आफ्नो अध्ययन गर्नु होला। थुप्रैले युट्युबबाट पढेर नाम निकालिराख्नु भएको छ है। ल, अर्को तपाईँले हेर्ने चाहिँ फोकस गर्नुपर्ने वन तथा भूसंरक्षण विभागको प्रमुखलाई के भनिन्छ भन्ने क्वेसन काट्यो भने महानिर्देशक भनिन्छ भनेर सम्झिने, नझुकिने। विभागको प्रमुखलाई के भनिँदो रहेछ त? महानिर्देशक भनिन्छ। यस्तो शब्दहरू पनि ख्याल गर्ने के। वनरक्षकमा गाह्रो क्वेसन होइन, सजिलोमा झुक्याउने क्वेसन काट्छ। विभागको प्रमुखलाई के भनिन्छ? उपमहानिर्देशक, महानिर्देशक, निर्देशक भनेर चाहिँ यसरी झुक्यायो भने त्यतिखेर त बिग्रिन्छ। वन तथा भूसंरक्षण विभागको होस् अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको होस्, विभाग भन्दा बित्तिकै महानिर्देशक हुन्छ भनेर चाहिँ सम्झिने है। अब वन सामुदायिक वन लिने र दिने कुराहरू थियो, त्यो डिभिजनल वन अधिकृतले गर्छ भनेर सम्झिने। अब बाँकी धेरै छलफल गऱ्यो भने टाइम मात्र धेरै गइ जान्छ है, धेरै कुराहरू थियो भन्ने चाहिँ। ल 32 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। यो आगामी वर्षको कोप 30 कहाँ हुँदैछ भनेर सोधेको छ। कोप भनेको त थाहा छ नि, कन्फरेन्स अफ पार्टिज भन्छ, एउटा सम्मेलन हो, कन्फरेन्स अफ पार्टिज भन्छ। यो जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन हो, एउटा बैठक हो है। यो चाहिँ के हो त? एउटा सम्मेलन हो है, यो सम्मेलन हो। अब 30 कहाँ हुन गइरहेको छ भन्न खोजेको, 30 कहाँ हुन गइरहेको छ भनेको 29औं त सम्पन्न भइसकेको छ नि होइन, 29औं भइसकेको छ कि, त्यसो भए 29औं सम्पन्न भएछ। अब 29 कहाँ भयो त? यो परीक्षामा सोध्न सक्छ। 29औं कहाँ भयो त? ल हेर्नुहोस् अप्सन हेर्नु पहिला। काठमाडौँ, नेपालको काठमाडौँमा भएको कि, अजरबैजानको बाकु सहरमा भएको कि, फ्रान्सको प्यारिसमा भएको कि, ब्राजिलको बेलिममा भएको? ल तपाईँहरूले कमेन्ट गर्नुहोस्। 29औं कहाँ भयो? पहिला 29औं ख्याल गर्नुहोस्। 29औं कहाँ भयो, 30औं कहाँ आउँदैछ र 31औं कहाँ आउँदैछ भन्ने कुराहरू सजिलै आउँछ कि। यो तपाईँलाई परीक्षामा भिभिआई क्वेसन हो। यो अस्ति मध्य प्रदेशमा पनि सोध्यो र अर्को कुन प्रदेशमा पनि सोधेको थियो। 29औं कहाँ भएको थियो त? 29औं चाहिँ यो अजरबैजानको बाकु सहरमा भएको थियो। यो ख्याल गर्नुहोस्, 29औं है, 29औं कन्फरेन्स अफ पार्टिज अथवा जलवायु परिवर्तन सम्बन्धी कोप 29औं कहाँ भएको थियो भने नै बाँको अजरबैजानमा भएको थियो। 30औं कहाँ हुन गइरहेको छ भनेर सोध्यो भने 30औं चाहिँ हाम्रो चाहिँ उत्तर के हो त? क्वेसनले 30औं सोधेको छ। 30औं चाहिँ यो 30औं कहाँ हुन गइरहेको छ त? ब्राजिलमा हुन गएको छ। अनि 31औं कहाँ हुन गइरहेको छ? 31औं चाहिँ कहाँ त? अस्ट्रेलियामा हुन गइरहेको छ है। परीक्षामा सोध्यो भने जुनसुकै सोधोस्, चाहे 29औं कहाँ सम्पन्न भएर सोधोस् अथवा 30औं सोधोस्, 31औं सोधोस्, तपाईँहरूलाई चाहिँ अब फरक पर्दैन। 29औं चाहिँ अजरबैजानको बाकु, 30औं चाहिँ ब्राजिलको बेलिम, 31 चाहिँ अस्ट्रेलियामा हुने गइरहेको छ भनेर सम्झिने है। यस तपाईँहरूले चाहिँ ख्याल गर्ने। अब 33मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन नियमावली 2079 बमोजिम साझेदारी वनको नयाँ टाँचा पुनः लिनुपर्दा कति दस्तुर तिर्नुपर्छ? साझेदारी वनको नयाँ टाँचा हराएको खण्डमा साझेदारी वनको नयाँ टाँचा लिँदाखेरि कति दस्तुर तिर्नुपर्छ? ए निशुल्क, बी 100 रुपियाँ, सी 500, डी 2500। यसको सही उत्तर के हो त? 2500 दस्तुर लाग्छ। नयाँ टाँचा हराएको खण्डमा नयाँ टाँचा लिनु पर्यो भने 2500 लाग्छ भनेर चाहिँ सम्झिनु पर्यो। 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सामुदायिक वनमा मनाइ नभएको कार्य कुन हो? कुन कार्य चाहिँ सामुदायिक वनमा मनाइ गरिएको छैन? ए डढेलो लगाउने काम, बी शिकार खेल्ने काम, सी रुख बिरुवाहरू मनपरी काट्ने काम, डी बिरुवा रोप्ने काम। भनेको चाहिँ यो तिनैवटा काम त नेगेटिभ काम हो नि होइन। अब यो त गर्न पाइँदैन। सामुदायिक वनमा मनाइ, यो त मनाइ कार्य हो।
किनभने जथाभावी डढेलो लगाउने, शिकार खेल्ने अथवा रुख बिरुवाहरू चाहिँ कटानी गर्ने भनेको त यो मनपरी काम हो। कार्ययोजनाले यो काम गर्न दिँदैन, विधानले यो काम गर्न दिँदैन। विधान विपरीत काम गर्नेलाई चाहिँ के हुन्छ त? दण्ड सजाय हुन्छ, कारवाही हुन्छ। तर बिरुवा रोप्नु भनेको त राम्रो काम हो। मनाइ नभएको कार्य के हो त? बिरुवा रोप्ने काम। बिरुवा त रोप्न पाइयो, प्लान्टेसन त गर्न पाइयो, होइन? यो कुरा चाहिँ ख्याल गर्ने। ल 35मा जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चिरान काठलाई गोलिया काठमा कसरी परिणत गर्न सकिन्छ? भनेको चिरिया काठ छ, त्यसलाई चाहिँ हामीले गोलिया काठमा, सिङ्गल काठमा जोड्नु पर्यो भने है। यो तपाईँलाई परीक्षामा यो कता सोधेको थियो पहिला, एउटा कुन प्रदेशमा मैले बिर्सेँ है, तपाईँले चाहिँ सायद कोशी प्रदेशमा हो कि कुन प्रदेशमा सोधेको थियो। अब तपाईँहरूले चाहिँ चिरान काठ जुन छ, यो चिरान काठलाई चाहिँ हामीले गोलिया काठमा कसरी परिणत गर्न सकिन्छ त? चिरान काठको आयतनमा 1.4 ले गुणन गर्ने कि चिरान आयतनमा 100% थप गर्ने कि सी माथिका दुवै हो कि डी माथिका कुनै पनि होइन। हेर्नुहोस् त, अब चिरान काठमा चाहिँ हामीले चाहिँ गोलिया काठमा परिणत गर्नु पर्यो भने के गर्नु पर्यो त? चिरान काठको आयतन कति छ, पहिला चिरान काठ चिरिएका काठहरू कति छन् त्यो मापन गर्ने, त्यसलाई 1.4 ले गुणन गर्यो भने के हुन्छ त? गोलिया काठ आउँछ है। चिरान काठलाई चाहिँ 1.4 ले गुणन गर्यो भने गोलिया काठ आउँछ भनेर सम्झिनु पर्यो। यो क्वेसन ख्याल गर्नु होला। अर्को जाउँ प्रश्न नम्बर 36मा यस प्रकार रहेको छ, चिराइतो विशेष गरी समुद्र सतहदेखि कति मिटर उचाइमा पाइन्छ? चिराइतो धेरै महत्त्वपूर्ण जडीबुटी हो है। यो चिराइतो हेर्नुहोस् त, यो आर्थिक प्राथमिकतामा परेको जडीबुटी पनि हो है। आर्थिक प्राथमिकता भनेको नेपाल सरकारको आर्थिक विकासको प्राथमिकतामा, आर्थिक प्राथमिकतामा, आर्थिक विकासको आउँछ, आर्थिक विकासको प्राथमिकतामा परेको जडीबुटी हो, जुन 33वटा जडीबुटीहरू छन्, 33 प्रजाति है, 33 प्रजातिमध्ये चिराइतो पनि एउटा हो भनेर सम्झिने। प्लस यो सोइटेरिया चिराइतो होइन, सोइटेरिया चिराइतो, यसमा पाउने तत्त्व भनेको चिराइतिन है, चिराइतिन तत्त्व पाउँछ है, चिराइतिन तत्त्व पाउँछ भनेर सम्झिने है। नेपालमा पहिलो डिएनए परीक्षण गरिएको जडीबुटी पनि यो डिएनए परीक्षण गरिएको, डिएनए परीक्षण गरिएको पहिलो जडीबुटी कुन हो भन्यो भने यही यो चिराइतो भनेर सम्झिने। अब यो कति मिटर उचाइमा पाउँछ भनेर सोध्न सक्छ। ए 1200 मिटरसम्म हो कि, बी 1200 मिटरदेखि 3000 मिटरसम्म हो कि, सी 2500देखि 4800 मिटरसम्म, 4500 मिटरसम्म हो कि, डी 4500 मिटरभन्दा माथि हो। अब चिराइतो पाउने नर्मल्ली कति हो त? 1200 मिटरदेखि लिएर 3000 मिटरसम्म चाहिँ चिराइतो पाउँछ भनेर चाहिँ सम्झिने एउटा महत्त्वपूर्ण जडीबुटी यो पनि है, यो परीक्षामा सोध्न सक्छ। अर्को 37मा जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खयरको बिउ सङ्कलन कुन समयमा गरिन्छ? खयर प्रजाति यो निकै इम्पोर्टेन्ट छ है। आकासिया क्याटेच्यु, एसिएसिआइए, आकासिया सिएटिसिएचयु, आकासिया क्याटेच्यु अथवा यसलाई चाहिँ सेनेगेलिया क्याटेच्यु पनि भन्छ, एसइएनइजिएलआइए, सेनेगेलिया क्याटेच्यु पनि भन्छ, आकासिया क्याटेच्यु अथवा सेनेगेलिया क्याटेच्यु भन्छ। यो तपाईँलाई चाहिँ कत्था र कच है, यो कत्था र कच कहाँबाट निकालिन्छ भनेर सोध्छ। यो कत्था र कच भनेको यो खयरको रुखबाट निकाल्ने गरिन्छ भनेर सम्झिनु पर्यो। यो सोधिरहेको छ। अब कत्था केमा प्रयोग हुन्छ भनेर पनि सोध्छ। यो कत्था नर्मली चाहिँ केमा बनाउनुहुन्छ त? यो औषधि बनाउनको लागि होइन, औषधि, छाला प्रशोधन, छाला प्रशोधन गर्न होइन, त्यसपछि गएर चाहिँ अरू केमा, पान परागमा, पान परागमा, पान सुपारी पानहरू नर्मली त्यस्तोमा पनि यो कलरफुल बनाउने गरिन्छ होइन, र अन्य कामहरूमा सबैमा यो कत्थाहरूको प्रयोग गरिन्छ भन्ने चाहिँ सम्झिनु पर्यो। कच भनेको त्यसको बाई प्रोडक्ट हो। अब कहिले सङ्कलन गरिन्छ भनेर सोधेको छ। यो वैशाखदेखि जेठ महिनामा हो कि यसको बिउ, असोजदेखि कार्तिक महिनामा हो कि, सी पुसदेखि माघ हो कि, डी फागुनदेखि चैत्रसम्म हो। ल तपाईँले कमेन्ट गर्नुहोस् यसको सही उत्तर के हो। नभए जाडो महिनामा पुस माघमा चाहिँ खयरको बिउ सङ्कलन गर्ने गरिन्छ, पुसदेखि माघ भनेर सम्झिनु पर्यो है त। ल अर्को 38मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, उपोष्ण चौडापाते वन नेपालमा समुद्र सतहदेखि कति उचाइमा पाइन्छ? उपोष्ण चौडापाते वन नेपालको समुद्र सतहदेखि कति मिटर उचाइमा पाइन्छ त? यसको सही उत्तर के हो? ए 1000 मिटरसम्म हो कि, बी 1000देखि 2000 मिटरसम्म हो कि, सी 2000देखि 3000 हो कि, डी 3000देखि 4000 मिटर हो। ल कमेन्ट गर्नुहोस् तपाईँहरूले। उपोष्ण चौरापाते वन नेपालको कति मिटर उचाइमा पाउँछ भनेर सोध्यो भने नर्मली उपोष्ण सुरु भनेको 2000 मिटरसम्म, 1000देखि 2000 मिटर भनेर सम्झिनु पर्यो है। B is the right answer. ल तपाईँहरूको क्लासको लागि भनिसकेँ, क्लासको तपाईँहरूको भइराखेको छ र सुरु भइसकेको छ। तपाईँहरू जुनसुकै प्रदेशको आफूलाई आवश्यक पर्छ मजाले चाहिँ जोइन गर्न सक्नुहुन्छ। अहिलेदेखि बेसिक कुराहरू एकदमै बेसिक लेभलबाट मजाले पढ्न सकिन्छ।
9867977575मा यसमा वाट्सएप गर्नुहोला। कल गऱ्यो भने कल रिसिभ चाहिँ हुँदैन, सबैको एटेन्ड गर्नु भ्याइँदैन। सो क्लास लिएर आफूले आफूलाई पढ्ने हो, कसैले पढ भनेर तपाईँहरू पढ्ने नै होइन, जागिरको आवश्यक छ भने मात्रै पढ्ने त हो नि, होइन? त्यसको लागि त आफैले विचार गर्ने हो, मैले कहिले म कतिको ट्यालेन्ट छु, म कतिको चाहिँ कमजोर छु, मलाई लिखित फोकस गर्नुपर्छ कि फिजिकल फोकस गर्नुपर्ने हो कि, अथवा कसैको अन्तर्वार्तामै कमजोरी पक्ष हुनसक्छ, कोही वैकल्पिकमा पर्नु भएको छ तर वैकल्पिकको मेरो कमजोरी कहाँनिर भयो त, मार्क्स पुगेन, केमा कमजोरी थियो त। जस्तै फिजिकलको कुराहरू गर्दाखेरि 40-45 ल्याउनु भएको छ भने यसलाई चाहिँ सुधार्न पर्यो, यसलाई 50 ल्याउने प्रयास गर्नु पर्यो। लिखितमा तपाईँहरू चाहिँ एकदमै चाहिँ न्यून ल्याउनु भएको छ, फुल मार्क्स 30 हुन्थ्यो भने तपाईँले चाहिँ 20 ल्याउनु भएको छ, 25 ल्याउनु भएको छ भने यसलाई सुधार्न पर्यो, होइन? तपाईँहरूको त्यसरी चाहिँ आफ्नो पक्ष कुन कुन कमजोरी छ पहिला चाहिँ आफ्नो विकनेस चिनेर त्यही अनुसारको त्यसमा तयारीमा लाग्ने हो। अब होइन दुइटै कमजोरी छ भने अहिलेदेखि तपाईँले बिहानतर्फ फिजिकल गर्ने, बेलुका चाहिँ मजाले एक टाइमको क्लास एटेन्ड गऱ्यो भने तपाईँलाई इक्जामसम्म त तपाईँहरू जिरोबाट हिरो भइसक्नु भएको हुन्छ। सो त्यसरी आफ्नो चाहिँ अभ्यास गर्ने हो, बाँकी आफ्नो कमजोरी आफैले बुझेर अगाडि बढ्ने हो, बढियो भने सफल चाहिँ भइन्छ है त। ल 39मा जाउँ। यस प्रकार रहेको छ, पक्राउ पुर्जी जारी गरी पक्राउ परेको कसुरदारलाई बाटोको म्याद बाहेक कति समयमा चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ? यो 39 नम्बरको क्वेसन भिभिआई छ है, मस्ट भिभिआई छ। तपाईँलाई यो 0.5 नम्बर सित्तैमा दिएको जस्तो क्वेसन हो यो चाहिँ। लगभग लगभग यो 3 पटकदेखि 4 पटकसम्म अहिलेसम्म सोधिसक्यो, सोधेको प्रश्न है, सोधिएको यो क्वेसन। पक्राउ पुर्जी जारी गरेको समयदेखि कसुरदारलाई बाटोको म्याद बाहेक, बाटोको म्याद सहित भने पनि क्वेसन झुक्याउँछ, बाटोको म्याद बाहेक, बाटोमा जति समय लाग्छ त्यो छुट्याएर त्यो काउन्ट हुँदैन, त्यो बाहेक कति समयभित्र को सामु भनेर सोध्छ, को सामु भनेर मुद्दा हेर्ने अधिकारी सामु, यो पनि उत्तर नै हो। को सामु पेस गरिन्छ भनेर सोध्यो भने पक्राउ पुर्जी जारी गरेर त्यो व्यक्तिलाई पक्राउ गरिसकेपछि बाटोको समय बाहेक त्यो व्यक्तिलाई चाहिँ को सामु पेस गर्नुपर्छ भन्यो भने मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेस गर्न पर्यो एउटा कुरा। अनि कति समयमा भनेर सोध्यो भने 48 घन्टाभित्र हो कि 12 घन्टाभित्र हो कि 60 घन्टाभित्र हो कि 24 घन्टाभित्र भनेको नेपालमा अल्टिमेटम टाइम भनेकै केही पनि कानुनी कुराहरूमा चाहिँ 24 घन्टा हुन्छ, त्यही भएर 24 घन्टाभित्र भनेर सम्झिने। 24 घन्टाभित्र बाटोको म्याद छोडेर को सामु त मुद्दा हेर्ने अधिकारी सामु चाहिँ त्यस्तो अभियुक्तलाई चाहिँ कसुरदारलाई चाहिँ कसुर गरेको व्यक्तिलाई कसुरदार भनिने हो, उसलाई चाहिँ हामीले चाहिँ पेस गर्नुपर्छ भनेर चाहिँ सम्झिने है। यो भिभिआई खण्ड हो, यो एकदमै इम्पोर्टेन्ट छ। अर्को 40 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, पक्राउ पुर्जी कति किसिमको हुन्छ है। अर्को क्वेसनले के भनेको छ त, पक्राउ पुर्जी कति किसिमको हुन्छ? ए 3 किसिम, बी 2 किसिम, सी 1 किसिम, डी 4 किसिम। यसको सही उत्तर के 2 किसिम, जरुरी पक्राउ पुर्जी र अर्को प्रक्रियागत पक्राउ पुर्जी भन्ने हुन्छ, 2 किसिमको है। एउटा इमर्जेन्सी जरुरी पक्राउ पुर्जी अनुसन्धान अधिकारीले गर्ने, अर्को चाहिँ मुद्दा हेर्ने अधिकारीबाट लिएर अनुमति मागेर प्रक्रियागत जाने, दुईटा पक्राउ पुर्जी हुन्छ भनेर सम्झिने। अर्को 41 नम्बरको अर्को भिभिआई खण्ड, सावेनको पुरा रूप के हो? मैले हाम्रो युट्युब के अरे हाम्रो टिकटकमा पनि राखेको थिएँ यो क्वेसनहरू चाहिँ है, सावन सम्बन्धी। हेर्नुहोस् त, टिकटकमा पनि तपाईँले चाहिँ जोइन गर्नुहोला, टिम शिशिर लोकसेवा छ है। यो सबै अब क्यापिटल लेटर स्मल लेटर भएको छ, यसलाई मिलाएर टिम शिशिर लोकसेवा सर्च गर्नुभयो भने भेटि नै हाल्छ हाम्रो टिकटकमा है। यो अफिसियल टिकटकमा पनि तपाईँले जोइन गर्नुहोला। अब हेर्नुहोस् त, यो साउनको सोधिरहेको छ परीक्षामा। एउटा चाहिँ यो वन्यजन्तु चोरी निकासी सम्बन्धी एउटा चाहिँ यो एसियन मुलुकहरूको चाहिँ एउटा चाहिँ के हो त सङ्गठन हो, यो संस्था हो सावन भनेको। यो अब यसले चाहिँ काम, यसको पुरा रूप के हो हेर्नुहोस् त, South Asian Wildlife Endangered Network हो कि, बीमा South Asian Wildlife Enforcement Network हो कि, सीमा South Asian Wildlife Endangered Nepal हो कि, डीमा South Asian Wildlife Enforcement Nepal हो। अब यो तपाईँले चारैवटामा एकदमै कन्फ्युजन छ, यसको सही उत्तर के हो ल तपाईँले कमेन्ट गर्नुहोस्, यो तपाईँको भागमा भयो, यसको कमेन्ट गर्नुहोस् पहिला सबैले है, यसको कमेन्ट गर्नुहोस्, म अर्को क्वेसन सल्भ गर्छु, त्यसपछि माथिको उत्तर भन्छु। 42मा जाउँ, 42 नम्बरको प्रश्न, यो टाइप गर्नुहोस् सबैले, कमेन्ट बक्समा टाइप गर्नु होला, म हेर्नेछु है कतिजना विद्यार्थीहरू एक्टिभ हुनुहुन्छ युट्युबमा, मैले तपाईँहरूको यसको उत्तर हेर्नेछु। स्क्रिनसट लिनुहोस्, यसमा कुन मिल्छ टाइप गर्नुहोस्। सावेनको पुरा रूप के हो ल तपाईँहरू कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नु होला टिकटकमा के अरे युट्युबमा, त्यसपछि मैले यसको सही उत्तर के हो भन्छु है त। ल 42मा जाउँ। वनजन्य अपराधसँग सम्बन्धित दोषी प्रमाण खोज्ने कार्यलाई के भनिन्छ भनेर सोधेको छ। तपाईँलाई यस्तो पनि सोध्न सक्छ है, वनजन्य अपराधसँग वनजन्य भनेको वन अपराधको कुराहरू हो, वनजन्य अपराधसँग जोडिएको सम्बन्धित दोषीहरूलाई चाहिँ है दोषी प्रमाण खोज्ने कार्यलाई के भनिन्छ त, के भनिन्छ होला ल कमेन्ट गर्नुहोस् त, के भनिन्छ त? यो दोषी प्रमाणहरू जुन खोज्ने काम छ भनेको त्यसलाई के भनिन्छ? जाँचबुझ गर्ने कार्य हो कि, परीक्षण कार्य हो कि, खोज तलास कार्य हो कि, खानतलासी कार्य हो?
कुनै पनि दसी प्रमाणहरू, थप प्रमाणहरू, सबुतहरू खोज्नु पर्यो भने त्यो त खानतलासी लिने हो नि होइन, खानतलासी गर्ने काम हो होइन। वनजन्य अपराधसँग नर्मली फरेस्टर होइन अथवा चाहिँ प्रहरी सहायक निरीक्षकले, प्रहरी सहायक निरीक्षक भनेको असैले असै सोसरकोले गर्छ। त्यसमा पनि दुईजना स्थानीय भद्र भलाद्मी राख्ने गर्छ होइन। स्थानीय भद्र भलाद्मीहरू स्थानीय साँची राखेर चाहिँ कुनै पनि व्यक्तिको घरको खानतलासी गर्ने गरिन्छ। खानतलासी दिउँसोको समयमा होइन, सूर्योदयदेखि सूर्यास्त समयमा गर्ने गरिन्छ खानतलासी। है, यो समय सोध्छ, सूर्योदयदेखि सूर्यास्तसम्मको चाहिँ समयमा गरिन्छ भने चाहिँ सम्झिनु पर्यो। यो खानतलासी कार्य हो है त। ल माथि जाउँ। अब माथिको तपाईँहरूले कमेन्ट सबैले गरिसक्नु भयो होला। सावेनको पुरा रूप के हो त? यसको के हुनसक्छ? South Asian Wildlife Enforcement Nepal हुनसक्छ कि South Asian Wildlife Endangered Nepal हुनसक्छ कि? मैले यो तपाईँलाई किन धेरै पटक भनिरहेको छु भने यसपटक कुनै न कुनै प्रदेशमा यो क्वेसन सोध्न सक्छ कि, तपाईँहरूको दिमागमा हिन्ट बसोस् न होइन, धेरै जसो झुक्किन्छ कि। यसको सही उत्तर के हो त? South Asian Wildlife Enforcement Network, option A is the right answer है त। South Asian Wildlife Enforcement Net, sorry, मैले अलिक अर्को अप्सन टिक लगाएको छु है, यसलाई अलिकति इरेज गरौँ। ल यसको सही उत्तर के हो त? बी है। South Asian Wildlife Enforcement Network कहाँ छ त? यो South Asian Wildlife Enforcement Network भन्ने चाहिँ यो, यसलाई चाहिँ सम्झिने, यो नेपाल सेपाल पछाडि जोडियो भने यो केही पनि होइन है। South Asian Wildlife Enforcement Network भनेर सम्झिने। यसमा कहिलेकाहीँ कति कति राष्ट्र छन् सदस्य राष्ट्र भनेर सोध्न सक्छ है। सदस्य राष्ट्रको सङ्ख्या कति छ भनेर सोध्न सक्छ। South Asian Wildlife Enforcement Network भनेको चाहिँ अफगानिस्तानदेखि लिएर चाहिँ म्यानमारसम्म जोडिएको 8वटा राष्ट्रहरू, एसियन 8वटा राष्ट्र है, 8वटा राष्ट्रहरू छन् भनेर सम्झिने। अनि यसको चाहिँ सचिवालय कहाँ छ भनेर सोध्न सक्छ। यो सावेनको सचिवालय, यो सावेनको सचिवालय कहाँ छ भनेर सोध्न सक्छ। सचिवालय कुन देशमा छ भने नै हाम्रै देशमा छ, नेपालमा छ, यो नेपालमा छ, ख्याल गर्नुहोला। South Asian Wildlife Enforcement Network हो। यसले वन्यजन्तु चोरी निकासी, अवैध वन्यजन्तु चोरी निकासी विरुद्ध यसले काम गर्छ। यसको 8वटा सदस्य राष्ट्रहरू छन्। अफगानिस्तानदेखि सुरु भएर म्यानमारसम्म यो जोडिन जान्छ। यो यसको सदस्य के अरे यसको सचिवालय नेपालमा छ भन्ने चाहिँ सम्झिनु होला है त। अब 42मा जाउँ। 42 नम्बर प्रश्न यस प्रकार रहेको छ। यो 42को मैले भनिसकेँ, खानतलासीको कुराहरू आइसक्यो है। अब अगाडि बढौँ। 43मा नेपालमा चुरे दिवस कहिले मनाइन्छ? यो अर्को एकदमै भिभिआई प्रश्न, यो तपाईँलाई परीक्षामा सोधेको थियो। नेपालमा चुरे दिवस कहिले मनाइन्छ है? चुरे डेज भनेर हामीले कहिले मनाउँछौँ त? वैशाख 1 गते, असार 2 गते, भदौ 2 गते, पुस 4 गते। यसको सही उत्तर के हो त? मध्य प्रदेशमा पनि यसको डेट सोधेको थियो। हामीले चुरे दिवस भनेर कहिले मनाउँछौँ त? असारको 2 गते है। 2071 साल होइन 3 महिना 2 गते चाहिँ के भयो त? यो चुरे राष्ट्रपति चुरे संरक्षण समितिको गठन भएको। चुरे समिति भनेर मैले समिति लेखेँ, राष्ट्रपति चुरे संरक्षण समिति भनेर तपाईँले चाहिँ फुल डेटमा लेख्नु होला। यो अस्ति मध्य प्रदेशमा यो डेट सोधेको थियो है, तर त्यसमा अलिकति मिस्टेक गरेको थियो, 23 बनाएको थियो, यसलाई चाहिँ 2 र 3 बनाएको थियो, यसरी बनाएको थियो। यो खासमा हुँदैन, 2 गते नै हो है। 2071 साल 3 महिना 2 गते चाहिँ यो नेपाल यो हामीले चुरे दिवस, यसैले असार 2 गतेलाई चाहिँ हामीले चुरे दिवस मनाउँछौँ है। चुरेको पानी चुरेलाई सफा, सरी चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्छ नि। तपाईँले चाहिँ यो चुरे दिवस भने चाहिँ दीर्घकालीन नारासहित यो ख्याल गर्ने है। 44मा जाउँ, यस प्रकार रहेको छ। हात्ती चरीचरण गर्दाखेरि चाहिँ मासिक रूपमा चाहिँ कति दस्तुर तिर्नुपर्छ भनेर सोधेको छ। ए 200, बी 100, सी 300, डी 500। हात्ती चरीचरणको चाहिँ मासिक दस्तुर महिनामा हामीले कति बुझाउनुपर्छ त? 200 रुपियाँ बुझाउनुपर्छ। यो ख्याल गर्ने है त। प्रश्न नम्बर 45मा चाहिँ यस प्रकार रहेको छ। तलका मध्ये कुन कारणले वन डढेलो लाग्ने गर्दछ? बढी चाहिँ कुन कारणले हो? ए प्राकृतिक कारण, बी मानवीय कारण, सी क र ख दुवै, डी कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस्, कुन कारणले चाहिँ वन डढेलो लाग्ने गर्दछ? ल कमेन्ट गर्नुहोस् त। सरी, यहाँ चाहिँ कुन बढी भनेको छैन, कुन कारणले लाग्छ भनेको छ। तलका मध्ये कुन कारणले वन डढेलो लाग्छ भनेर वन डढेलो त कुन कारणले त? प्राकृतिक कारणले पनि लाग्छ, मानवीय कारणले पनि लाग्छ, सो खर ख क र ख दुवै भयो। तर बढी भन्यो भने बढी चाहिँ अथवा प्रमुख रूपमा मुख्य भनेर सोध्यो होइन, यस्ता अप्सनहरू परीक्षामा राख्यो, बढी, मुख्य, प्राय भनेर सोध्यो भने मानवीय कारण चाहिँ बढी नेपालमा लाग्छ। तर वन डढेलो लाग्नुको कारण चाहिँ प्राकृतिक कारण पनि हो, मानवीय कारण पनि हो है। दुईटै कुरा ख्याल गर्नु होला। 46मा जाउँ, यस प्रकार रहेको छ।
वन अतिक्रमण नियन्त्रण रणनीति 2068ले राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको बैठक कति महिनामा बस्ने व्यवस्था गरेको छ? अब यहाँ ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई परीक्षामा सोध्छ, यो वन अतिक्रमण नियन्त्रण रणनीति कति हो भनेर सोध्छ। 2067 हो कि 68 हो कि 69, एउटा उत्तर यो है, यो धेरै पटक सोधेको छ। वन अतिक्रमण नियन्त्रण रणनीति कति छ त? 68 रहेछ भनेर सम्झिनु पर्यो। वन डढेलो व्यवस्थापन पनि सोध्छ है, यो वन डढेलो व्यवस्थापन रणनीति, वन डढेलो व्यवस्थापन रणनीति कति छ त? 2067 छ। वन डढेलो व्यवस्थापन भने 67, अतिक्रमण सोध्यो भने अतिक्रमण चाहिँ 68 छ भनेर सम्झिने। यी दुइटै रणनीति ख्याल गर्नु होला, परीक्षामा कहिलेकाहीँ यसले कन्फ्युजन पारेको छ। अब यसमा चाहिँ कति कति समयमा बैठक बस्ने भनेको छ, बैठक कति कति महिना बस्छ त? कम्तीमा 3 महिनामा हो कि कम्तीमा 2 महिनामा हो कि कम्तीमा 1 महिनामा हो कि कम्तीमा 4 महिनामा हो? कम्तीमा पनि यिनीहरू चाहिँ वर्षमा अथवा कम्तीमा पनि 3 महिनाको एकपटक बस्नै पर्छ, यो ख्याल गर्ने है। अतिक्रमणमा चाहिँ 3 महिनामा एकपटक बस्नै पर्छ। अब 47मा जाउँ, यस प्रकार रहेको छ, तलका मध्ये वन क्षेत्रमा देखेका मुख्य मुख्य समस्याहरू के के हुन्? वन क्षेत्रमा देखिने अहिलेका समस्याहरू के के हुन् त? वन अतिक्रमण हो कि वन डढेलो हो कि चरीचरण र चोरी निकासी हो कि माथिका सबै हुन्? यी सबै के हुन् त? अहिलेका समस्याहरू हुन् हैन। यी सबै चाहिँ के हुन् त? अहिलेका समस्याहरू हुन्। वन अतिक्रमण पनि भइराखेको छ, वन डढेलो भएको छ, चरीचरण र चोरी निकासी पनि भएको छ। त्यही भएर यी सबै चाहिँ अहिलेका मुख्य समस्याहरू हुन् भनेर सम्झिने। अब 48मा जाउँ। 48 नम्बरको यस प्रकार रहेको छ, तल दिएका कुन जडीबुटी सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र विदेश निकासीमा प्रतिबन्ध लगाएको छ? पूर्ण रूपमा प्रतिबन्ध लगाएको चाहिँ जडीबुटी कुन हो त? है, यो चारवटा अप्सन छ, डी अप्सन तल रहेछ, मैले यहाँ लेखिदिएँ है। डीमा के लेखिदिएको छ त? जटामसी छ है त। अब यो पेज पिडिएफ बनाउँदाखेरि चाहिँ तल जान्छ। तल दिएका मध्ये कुन जडीबुटी हो, यो टिपोट गर्नु होला, यो भिभिआई छ, भिभिआई नै यो प्रश्न। तल दिएका मध्ये कुन जडीबुटी सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र विदेश निकासीमा चाहिँ पूर्ण प्रतिबन्धित जडीबुटी है, पूर्ण प्रतिबन्धित हो। पूर्ण प्रतिबन्धित जडीबुटी कुन हो भने पाँच औँली हो है। सरी, यहाँ दुइटै छ, पाँच औँली ओखरको बोक्रा है, यो दुइटै भन्यो भने यसको उत्तर के भयो त? माथिका दुवै भयो है। यी दुइटै प्रतिबन्धित हुन् नि है, यी दुवै चाहिँ के हुन् त? प्रतिबन्धित हुन्। पाँच औँले पनि पूर्ण प्रतिबन्धित हो, ओखरको बोक्रा पनि पूर्ण प्रतिबन्धित हो भने चाहिँ सम्झिनु पर्यो। यसको सही उत्तर के हो? माथिका दुवै भने चाहिँ सम्झिनु होला। ल अर्को जाउँ, 49मा यस प्रकार रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाको न्यूनतम अवधि कति वर्षको हुन्छ? अघि तपाईँलाई भने नर्मली 5देखि 10 वर्षको कार्ययोजना अवधि हुन्छ भने न्यूनतम 5 वर्ष, अधिकतम 10 वर्ष भनेको क्वेसनले के सोधेको छ? न्यूनतम सोधेको छ। यसको सही उत्तर के हो त? सिधै 5 वर्ष सम्झिने है, यो ख्याल गर्ने। अब 50 नम्बरमा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ, व्यावसायिक कबलेती वन कति वर्षका लागि प्रदान गरिने व्यवस्था रहेको छ? है, यो व्यावसायिक कबलेती वन कति वर्षका लागि दिइन्छ त? व्यावसायिक भनेको छ है, व्यावसायिक कबलेती वन कति वर्षका लागि दिइन्छ? एउटा गरिबमुखी, अर्को व्यावसायिक। व्यावसायिक कबलेती वन कति वर्षका लागि प्रदान गरिने व्यवस्था छ त भन्यो भने व्यावसायिक चाहिँ 30 वर्षका लागि दिने चलन छ है, सिधै व्यावसायिक 30 भन्यो। अब गरिबीमुखी भनेर सोध्यो, गरिबीमुखी भनेर सोध्यो भने गरिबमुखी हेर्नुहोस् है, गरिबमुखी पहिला र वन ऐन वन नियमावली बमोजिम भन्यो भने 10 वर्ष, तर वन नियमावलीको संशोधन अनुसार भनेर सोध्यो है, संशोधन अनुसार भनेर सोध्यो अथवा वन नियमावलीको दोस्रो संशोधन भनेर यसरी चाहिँ वन नियमावलीको अथवा वन नियमावली 2079को दोस्रो संशोधन अनुसार भन्यो भने 15 वर्ष भनेर चाहिँ सम्झिने है। के त गरिबमुखीलाई चाहिँ 10 वर्षको ठाउँमा 15 वर्ष दिने चलन छ। अब व्यावसायिक त 30 वर्ष नै हो। टोटल अहिलेको नयाँ संशोधन अनुसार भन्यो भने 45 वर्षको लागि, तर कहिलेकाहीँ अप्सनमा 40 वर्ष दियो भने यो 30 वर्ष चाहिँ व्यावसायिकको र 10 वर्ष यो गरिबमुखीको पहिलाकै क्वेसन प्याटर्नमा सोध्यो भने टोटल 40 वर्ष त्यसरी हुन्छ। नयाँ अनुसार सोधिहाल्यो भने तपाईँलाई परीक्षामा 30 वर्ष व्यावसायिक र अहिलेको नयाँ संशोधन 15 वर्ष गरिबी जोडेर 45 वर्ष पनि बनाउन सक्छ। सो एक ख्याल गर्ने, तर अहिलेसम्म चाहिँ 10 वर्ष मानेको छ, प्रदेशहरूमा प्रदेश ऐनहरूमा पनि 10 वर्ष मानेको छ। सङ्घीय वन नियमावलीको दोस्रो संशोधनले मात्रै चाहिँ गरिबमुखीलाई 15 वर्ष बनाइदिएको, त्यति मात्रै हो, 5 वर्ष थपेको है। यो दुइटै कुरालाई चाहिँ बुझ्नु होला। 51मा जाउँ, यस प्रकार रहेको छ, धार्मिक वनको कार्ययोजना कसले निर्माण गर्दछ? ए डिभिजनल वन अधिकृत, बी सामुदायिक वन उपभोक्ता समूह, सी धार्मिक मठ मन्दिरहरू, डी धार्मिक निकाय समूह र समुदायहरू। धार्मिक वनको कार्ययोजना कसले बनाउँछ होला? ल भन्नुहोस् त, धार्मिक वनमा चाहिँ कार्ययोजना कसले निर्माण गर्छ होला? ल कमेन्ट गर्नुहोस्। यसको सही उत्तर के हो त? पक्कै पनि धार्मिक निकाय समूह र समुदायले जसले वन लिँदैछ उसैले बनाउने गर्छ। स्वीकृत कसले गर्छ त? स्वीकृत चाहिँ स्वीकृत चाहिँ यो डिएफओले गर्छ है, यो ख्याल गर्ने। ल अलि अगाडि बढौँ। ल 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हो यो क्वेसन अघि मैले तपाईँलाई यही क्वेसन भने पढेको यही फाइदा हुन्छ कि तपाईँलाई चाहिँ केही क्वेसनहरू छलफल गर्दाखेरि मैले माथि तपाईँलाई बढी एक्सप्लेन गरिदिएको हुन्छु, त्यो क्वेसन काहीँ न काहीँ कुनै ठाउँमा सोधेकै हुन्छ कि। अब यो क्वेसन यहाँ आयो हेर्नुहोस् न, यो क्वेसन अघि हामीले माथि पनि पढेका थियौँ, यो क्वेसन फेरि प्रदेशमा पनि सोधिसकेको छ परीक्षामा। वन नियमावली 2079 अनुसार सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा कति प्रतिशत महिलाको सहभागिता हुनुपर्ने व्यवस्था छ भनेर सोध्छ। त्यही भएर अलिकति बढी हामीले एक्सप्लेन गरेर पढ्यो, डिटेल एक्सप्लेन गरियो भने यो फाइदा हुन्छ कि, नभए चाहिँ त्यो क्वेसनको टुक्क एन्सर मात्रै भनिदियो भने त्यो कति ठाउँमा पढ्ने त, अनि त्यो सबै कुराहरू सम्भव हुँदैन, सबै कुराहरू त पढेर पनि भ्याइँदैन। त्यही भएर एउटै विषयलाई चाहिँ लामोसम्म एक्सप्लेन गरेर पढियो भने के हुन्छ त, त्यो क्वेसन काहीँ न काहीँ फसेको हुन्छ र परीक्षामा पनि त्यो क्वेसनहरू आउँछन् कि। अब कार्य समितिमा कति हुन्छ अब हामीले पढ्नुपर्छ त, 50% महिला र 50% पुरुष भनेर चाहिँ हामीले 50/50% अघि पढेका छौँ। भिडियो रेगुलर हेर्ने विद्यार्थीलाई थाहा छ यो। यसको सही उत्तर के हो त? सी भयो है। ल 53मा जाउँ, यस प्रकार रहेको छ। साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? साझेदारी वन भन्दा बित्तिकै साझा वन, तिनवटा निकाय मिलेर बनेको वन, समूह सङ्गठनको हिसाबले सबैभन्दा ठुलो वन हो भनेर सम्झिने। ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन निर्देशक, सी साझेदारी वन उपभोक्ता समूह, डी वन तथा वातावरण मन्त्रालय। साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ भने स्वीकृत कसले गर्छ त? प्रदेश वन निर्देशकले गर्छ भनेर सम्झिने। अब कार्ययोजना तयार भन्यो भने साझेदारी वन उपभोक्ता समूह र स्थानीय तहको परामर्शमा डिभिजनल वन अधिकृतले तयार गर्छ। तयार गर्ने चाहिँ डिभिजनल वन अधिकृतले तयार गर्छ यिनीहरू दुईटाको परामर्शमा। तर स्वीकृत चाहिँ प्रदेश वन निर्देशकले गर्छ भन्ने चाहिँ सम्झिनु पर्यो है। यो सिम्पल छ। अब 54मा जाउँ, यस प्रकार रहेको छ। वन नियमावली 2079 अनुसार सामुदायिक वनको टाँचा दर्ता गराउँदा कति दस्तुर तिर्नुपर्छ? हेर्नुहोस् है, वन नियमावली अनुसार चाहिँ सामुदायिक वनको टाँचा, यो सामुदायिक वनको टाँचा दर्ता गर्दाखेरि दर्ता शुल्क कति लाग्छ भनेको छ। दर्ता शुल्क चाहिँ के छ त? ए रु 100 हो कि बी रु 500 हो कि सी रु 1000 हो कि डी रु निःशुल्क हो। प्रदेशमा लाग्छ, प्रदेशमा कुनै कुनै प्रदेशमा 1000 छ, कुनैमा 500 छ, तर सङ्घीय वन नियमावली अनुसार यो निःशुल्क रूपमा लाग्दैन, निःशुल्क दर्ता फ्रीमै हुन्छ भनेर सम्झिनु पर्यो। यसको उत्तर के हो त? निःशुल्क भनेर चाहिँ सम्झिने है त। 55मा जाउँ, यस प्रकार रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू कतिवटा रहेका छन्? विश्व सम्पदा सूचीमा युनेस्कोमा, UNESCO, UNESCO United Nation Education Scientific Cultural Organization भन्छ। यसमा चाहिँ कतिवटा छन् त? 6, 7, 9, 10। ल कमेन्ट गर्नुहोस्। युनेस्कोमा अथवा विश्व सम्पदामा सूचीकृत भएका नेपालका सम्पदाहरू कति छन् त? पक्कै पनि 10वटा सम्पदाहरू छन्। रामसारमा सूचीकृत सिमसार क्षेत्र पनि 10वटा छन् है। रामसार सूचीमा सूचीकृत भएका सिमसार क्षेत्र पनि हाम्रा 10वटा छन् र सम्पदाहरू पनि 10वटै छन् भनेर सम्झिनु पर्यो। ल अर्को 53, अनि अर्को चाहिँ ल ठिक छ, यो भइ नै हाल्यो है। अर्को 56मा जाउँ, यस प्रकार रहेको छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ है। राष्ट्रिय वन्यजन्तु राष्ट्रिय लेभलमा ख्याल गर्नुहोस् है, सिम्पल क्वेसन छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा चाहिँ सम्पत्तिको अध्यक्षमा को हुने व्यवस्था छ त? ए वन तथा वातावरण मन्त्री हो कि, बी वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हो कि, डीमा प्रधानमन्त्री। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण National Wild Life Crime Control Coordination कमिटीमा है, National Wild Life Control Coordination कमिटीमा एनडब्लुसिसिसीमा है, National Wild Life Crime Control Coordination Committee NWCCC, Crime Control Coordination Committee भनेको NWCC, National Wild Life Crime Control Coordination Committee भनेकै राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति। अब यो फुल फर्म पनि आयो, National Wild Life Crime Control Coordination Committee। कहिलेकाहीँ एनडब्लुसिसिसीको पुरा रूप के हो भनेर सोध्न सक्छ, वनरक्षकलाई नसोधे पनि गेम स्काउटलाई त सोध्छ। अर्को यसको अध्यक्ष को हुन्छ त? यसको वन तथा वातावरण मन्त्री हुन्छ भनेर सम्झिने, ढुक्काका साथ ए टिक लगाउने। अर्को 57मा जाउँ, यस प्रकार रहेको छ। मध्यवर्ती साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? है, मध्यवर्ती साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ त? मध्यवर्ती साझेदारी वनको ए डिभिजनल वन कार्यालय, बी प्रदेश वन निर्देशनालय, सी राष्ट्रिय निकुञ्ज आरक्षण कार्यालय, डी स्थानीय तह भनेको छ। मध्यवर्ती क्षेत्र भनेको कहाँ हुन्छ त? यो बफर जोन एरिया, बफर जोनको रिलिजियस के अरे यो लिजोल्ड फरेस्टमा चाहिँ, सरी कोलाबोरेटिभ फरेस्टमा चाहिँ मध्यवर्ती भनेको निकुञ्ज आरक्षण वरिपरिको ठाउँ होइन, भनेको सिधै निकुञ्ज अथवा राष्ट्रिय निकुञ्ज अथवा आरक्षण कार्यालयले गर्छ भनेर सम्झिने है। अर्को 59मा जाउँ, यस प्रकार रहेको छ। नर्सरी निर्माण गर्दा कति डिग्री भिरालो उपयुक्त हुन्छ भनेर सोधेको छ। क्वेसन डिग्रीमा सोधेको छ, कति डिग्री चाहिन्छ नर्सरीका लागि उपयुक्त भिरालोपन?
ए 5 degree, B 15 degree, C 10 degree, D 12 degree. यसको सही उत्तर के हो त? नर्सरीका लागि भिरालोपन भनेको 5 डिग्री हुनुपर्छ। तर क्वेसन डिग्रीमा नसोधेर प्रतिशतमा सोध्यो, कति प्रतिशत हुनपर्छ भनेर सोध्यो भने 1 डिग्री बराबर 2% हुन्छ। 5 डिग्री भनेको कति भयो त? 5 डिग्री भनेको दुई प्रतिशत भनेको 10%, 10%। क्वेसनले यदि डिग्रीमा नसोधेर प्रतिशतमा सोध्यो भने 10% चाहिँ भिरालोपन आवे उपयुक्त हुन्छ भनेर सम्झिने। क्वेसन अहिले डिग्रीमा सोधेको हुनाले चाहिँ 5 डिग्री उपयुक्त छ भनेर चाहिँ बुझ्नु पऱ्यो। नर्सरी निर्माण गर्दाखेरि भिरालोपन डिग्रीमा चाहियो भने 5 डिग्री, पर्सेन्टेजमा क्वेसनले सोध्यो भने 10% भन्ने सम्झिने। 60मा अन्तिम प्रश्न यस प्रकार रहेको छ, नेपालमा कुल कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? यो पनि धेरै पटक सोधिसकेको क्वेसन हो, लगभग लगभग सबै वनरक्षकलाई यो चाहिँ आउँछ, वनरक्षक, गेम स्काउट, फरेस्टरलाई है, रेन्जरसम्म सोधिराखेको हुन्छ। नेपालमा कतिवटा डिभिजन वन कार्यालय छन् त? 77वटा, 84वटा, 87वटा, 83वटा। नेपालमा मिसन 84 सम्झिने, मिसन 84 भन्दा बित्तिकै 84वटा डिभिजन वन कार्यालय छन् है, 528वटा चाहिँ सब डिभिजन वन कार्यालय छन् हैन। यो चाहिँ सम्झिनु होला तपाईँहरूले चाहिँ। ल, अनि सातवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। उसी मदासुकै, उदयपुर, सिन्धुली, मकवानपुर, कपिलवस्तु, दाङ, सुर्खेत र कैलाली सातवटा जिल्लामा दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। 70वटा जिल्लामा चाहिँ एउटा एउटा डिभिजन वन कार्यालय रहेका छन्। टोटल 84वटा। यसरी चाहिँ बुझ्ने तपाईँहरूले है। ल, अब तपाईँहरूलाई चाहिँ क्लासको लागि हो भने क्लासको लागि मैले तपाईँहरूलाई दिएको नम्बरमा आफ्नो चाहिँ अमूल्य एकदमै बेसिक लेभलबाट तयारी वान गराएर चाहिँ यसपटकको चाहिँ निजामती कुनै पनि लोकसेवा जागिर खान्छु भन्ने सोच्नुहुन्छ भने विशेष गरी वन सेवामा तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आफ्नो चाहिँ सिट सुरक्षित राख्न सक्नुहुनेछ। सो आजको लागि यति नै। र एन्ड गर्नुभन्दा पहिला तपाईँहरू सबैले चाहिँ साथीहरूले चाहिँ जसले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र फेसबुक पेजमा सामाजिक सञ्जालमा पनि धेरैले खोज्नुहुन्छ सर आइडी अथवा लिङ्कहरू भनेर सोध्नुहुन्छ। तपाईँले फेसबुक पेजमा चाहिँ हाम्रो फेसबुक पेज है मिस्टर शिशिर, अब केही दिनमा इन्स्टिट्युटको पनि तपाईँलाई चाहिँ त्यो लिङ्क आउँछ, मिस्टर शिशिर ड्यास शिशिर रोकाया क्षेत्री सर्च गर्नुहोला। फेसबुक पेजमा पनि जोडिनु होला, किनभने क्वेसनहरू आइरहेको छ। शिशिर रोकाया क्षेत्री जता भए पनि तयारी गर्ने हो तपाईँहरूले है। 1 वर्ष 6 महिना मात्र तयारी गऱ्यो भने पुग्छ। यो फेसबुक पेज हो है, फेसबुक पेजमा जोडिनु होला। टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा छ, त्यहाँ पनि एकदमै राम्रो खालको क्वेसनहरू आइरहेको छ। किनभने अभ्यास गर्ने हो, जताबाट पनि तयारी गर्ने हो। र सँगसँगै अब युट्युब त तपाईँहरूले युट्युब हेर्ने विद्यार्थीले भइ नै हाल्यो। यसरी चाहिँ तपाईँहरू सामाजिक सञ्जालमा पनि जोडिनु होला है, जोडिनु होला। नजानेका क्वेसनहरू कमेन्ट गर्नुहोला, अब सकेसम्म फ्री भएको बेला चाहिँ त्यसको पनि रेस्पोन्स दिनेछौँ। र क्लासको लागि त दिएको नम्बरमा वाट्सएप गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। थुप्रो विद्यार्थीहरू जोइन पनि भइसक्नु भएको छ। ल, सबैको शुभ रहोस् दिन। हामी भोलि नयाँ फेरि भिडियोसहित उपस्थित हुने नै छौँ। आजको लागि शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।